हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको राम्रैसँग दिन सुरु भयो होला है। मेरो पनि दिन सुरु भयो। अहिले 9:10 टक्कै भएको छ बिहानको। र तपाईँहरूलाई मैले देखाइहालेँ अघि बिहान कस्तो झरी परिरहेको थियो। अहिले त्यस्तो झरी छैन, अहिले कम्ती सिमसिमे परिरहेको छ। पानी त परिरहेको छ तर सिमसिमे टाइपको क्या परिरहेछ। र त्यसले गर्दाखेरि चाहिँ आएरै अब चाहिँ फेरि बसियो काममा है। र त्यही हो, तपाईँहरूको आजको दिन सुखमय होस्, आनन्दमय बितोस्, त्यति मात्रै नभएर सफल पनि बितोस्। अनि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ राम्रो बसोस् भनेर अघि बिहानै आएर मैले यहाँनिर पूजापाठ गरिसकेको छु क्या, धुप धुवारहरू गरिसकेको छु। र पानीको जुन पराई जुन छ है, यो ले गर्दाखेरि बाटोहरू घाटोहरू त्यस्तो खासै राम्रो छ जस्तो लागेको छैन। हाम्रोतिर त्यस्तो छैन, तर अब जहाँ पनि खतरा छ, विशेष गरी नर्थ सिक्किमतिर है खतरा छ। त्यो खतरा भएकोतिर चाहिँ अलिक जोगिएर हिँड्नु होला तपाईँहरू। ड्युटी जाँदाखेरि ड्युटी जानेहरू, खेतालापात जाँदाखेरि खेतालापात जानेहरू, अनि यताउति के अरे कामबस घुम्न जानेहरूको लागि पनि होसियार गर्नु होला भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। र त्यही हो। र आज बिहान क्या फेसबुकले केही न केही त नयाँ कुरा देखाउँछ होइन, सबै कुरा नै काम नलाग्ने कुरा, हावाका कुराहरू हुँदैन फेसबुकमा होइन, कैयौँ कुराहरू काम लाग्ने कुराहरू हुन्छ। र त्यो कुरामध्येमा आज बिहान हाम्रो के अरे पूर्व सांसद आदरणीय श्रीमती दिलकुमारी भण्डारीज्यूले आफ्नो स्ट्याटसमा अपडेट गर्नुभएको रहेछ। 1977 सालमा सिक्किममा एउटा विधेयक आएको थियो हाम्रो एसेम्ब्लीमा। त्यो चाहिँ भयो भाषागत विधेयक। र त्यो विधेयकमा चाहिँ तिनवटा भाषाहरू, नेपाली, भुटिया र लेप्चा, तिनवटा भाषाहरूलाई चाहिँ समाविष्ट गरिएर राज्यको भाषा, किनभने त्यति बेलासम्ममा भारतको एउटा के अरे राज्य बनिसकेको थियो सिक्किम, त्यसो हुनाले राज्यको राज्य भाषा भनौँ न, राज्य स्टेट ल्याङ्ग्वेजको रूपमा रेकग्निसन भएको थियो। त्योभन्दा अगाडि भएको थिएन होइन। र तपाईँहरूलाई थाहा छ सिक्किममा त टिबेटनको एकदम बोलबाला थियो। र सिक्किममा टिबेटनलाई चाहिँ अब सिक्किम त्यतिखेर राष्ट्र थियो, त्यसो हुनाले सिक्किमको राष्ट्रभाषा चाहिँ भुटिया पनि थिएन, लेप्चा पनि थिएन, लिम्बू पनि थिएन होइन। त्यतिखेर मगर भाषाहरू त्यस्तो चल्तीमा थिएन। एकदमै चल्तीमा रहेको सिक्किमको त्यतिखेर राजाको प्रजाहरूमा एकदमै चल्तीमा रहेको साह्रै बेसी बोलिने चाहिँ लेप्चा, लिम्बू र भुटिया मात्रै थियो। तर पनि तिनीहरू भाषाहरू सिक्किम राष्ट्रको भाषा थिएन। त्यो के 1977सम्म टिबेटन थियो र टिबेटनलाई एकदम मान्ने राष्ट्रभाषा र टिबेटन जहाँसुकै पढाइन्थ्यो। अनि म अब लेट के अरे मेरो त स्कुलमा एडमिसन हो भन्नु मतलब सिक्किम भारतमा विलय हुनुभन्दा 3 वर्ष अगाडि म के अरे स्कुलमा एडमिसन लिएको। त्यतिखेर पनि हामीले त्यो योहरू पढ्थ्यौँ क्या, टिबेटन ल्याङ्ग्वेजहरू हामीलाई पढाइन्थ्यो, त्यस्तो थियो। र यहाँ यस्तो कुरा आउँछ भनेपछि सिक्किममा भोटे पनि उहिलेदेखि बसेर आयो, लाप्चे पनि उहिलेदेखि बसेर आयो, लिम्बू पनि उहिलेदेखि बसेर आयो, नेपाली उहिलेदेखि बसेर आयो भनौँ है। तर यिनीहरूको भाषाहरू चाहिँ राष्ट्रले मान्यता दिएको थिएन। तर पनि नेपाली जुन भाषा, अब भोटिया लेप्चा भन्ने कुरालाई अहिले छोडिदिउँ, नेपालीको जुन भाषा चाहिँ त्यतिखेर जबरजस्ती पनि प्रयोगमा थियो। र 1901, 1911तिर यो सेन्सस जुन भयो है, जनगणना, त्यतिखेर पनि पहाडिया बोल्ने भनेर सेन्सस गरिएको थियो क्या। त्यसो हुनाले गर्दा पहाडिया बोल्ने भनेर सेन्सस गरिनु मतलब चाहिँ सिक्किममा बाहुल्यता पहाडीहरूको थियो भन्ने कुरा। तर एउटै कुरा चाहिँ अन्यल के छ भने तपाईँहरू, मैले त्यहाँ पनि लेखिदिएँ क्या, उहाँ म्याडमले अपडेट गरेको ठाउँमा यो जुन भाषागत 1977 सालको विधेयकले सिक्किम राज्यको राज्य भाषा भनेर नेपाली भोटिया र लेप्चालाई गरिएको थियो भन्ने कुरा उहाँले त्यहाँनिर उल्लेख गर्नुभएको थियो। र त्यही कुरा पछाडि गएर 1992 सालमा संवैधानिक मान्यता पाएको नेपाली भाषाले भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको थियो। र त्यही विषयमा मलाई चाहिँ भएको कुरा अन्यल, म त अब इतिहासको विद्यार्थी होइन, म त हिस्ट्री भनेपछि त निद्रा लागिहाल्थ्यो उहिले स्टुडेन्ट हुँदा त नि। र जहिले तहिले हिस्ट्री पिरियडमा पछाडि एउटा मोटी केटीको पछाडि गएर घोप्टो परेर बेन्चमै निदाउँथेँ क्या, त्यस्तो हुन्थ्यो। र अहिले यो लेख्नु पर्दाखेरिको मात्रै हो मैले अहिले हिस्ट्री उयो भएको। र यो लेख्दाखेरि चाहिँ अब विशेष गरी स्कुलहरूमा भाषा पनि पढाइने हुनाले गर्दाखेरि भाषाको खोजी गर्दाखेरि चाहिँ नेपाली भाषाको कुरा आयो, भोटिया भाषाको कुरा आयो, लिम्बू भाषाको कुरा, अहिले 11-12वटा भाषा सिक्किममा जुन पढाइँदैछ त्यो कुरा अलिकति छुनु त पर्यो। त्यसो हुनाले गर्दाखेरि मैले विशेष गरी अब नेपाली भाषा पुरानो भाषा भएकोले गर्दाखेरि नेपाली भाषाको फेरि पढाइ अरू सिक्किममा भएको अरू सम्प्रदायको भाषाभन्दा अगाडि चाहिँ नेपाली भाषालाई पढाइएको थियो र त्यसलाई पहाडिया भाषा भनेर भनिन्थ्यो। तर कहिलेदेखि चाहिँ नेपाली भाषालाई पहाडी भाषा भन्न छोडियो, यो अचम्म लाग्छ। एउटा कुरा। अर्को कुरा अब नेपाली भाषा भन्न थालेपछि नेपालको भाषा भयो, पहाडिया भाषा भन्नाले त नेपालको भाषा हुने थिएन। यो कुन चाहिँ बाटो भएर नेपाली भाषा भन्न थालेको नि? नभए त सेन्ससले पनि पहाडिया भाषा भनेको छ। इभन के अरे सिक्किम दरबारको त्यतिखेरको दस्तावेजहरूमा पनि पहाडिया नै भनेको छ। तर कुन चाहिँ बाटो भएर नेपाली भन्न थालेको नि? अहिले अब नेपाली भनिदिउँ, अनि नेपाली भन्दाखेरि सोझै बुझिन्छ नेपालको नागरिक। कतिजनाले भन्छ के बङ्गलादेश भनेपछि बङ्गालीहरूलाई पनि बङ्गलादेशी नागरिक, तर उनीहरूको त वेस्ट बङ्गाल छ नि त, भारतभित्रैको होइन। जसरी भन्दा पनि हुँदैन यो कुराहरू। यो एउटा अहिले चाहिँ नेपाली समुदाय चाहिँ यस्तो समुदाय हो भारतको, जसको चाहिँ आफ्नो संज्ञाधरी, आफ्नो समुदायको संज्ञाधरीको पनि यो के हो, यो छैन, क्या ठेगान छैन। कसैले गोर्खा भन्छ, कसैले नेपाली भन्छ, कसैले के भन्छ, हेर्नुहोस् त। र यस्तो छ, बेसी मान्छे बाठो भयो भने बिग्रिन्छ भन्ने कुरा चाहिँ यही हो। अर्को कुरा त भारतको कैयौँ नेपालीहरू, बहुसङ्ख्यक नेपालीहरूले आफूलाई भारतीय भन्नभन्दा बेसी नेपाली भन्न मन पराउँछन्। यो पनि हो एउटा। मान्छेले तँलाई विदेशी भन्यो, विदेशीको लाञ्छना लायो भन्ने कुराहरू हुन्छ है। अनि हो यो कुरामा चाहिँ आफैले नै हो नि त, आफैले नेपाली भन्न रुचाउँछ त। त्यो के त आफूलाई भारतीय भन्छ र भन्दैन, नेपाली हुँ भन्छ त। र भारत कमसेकम नेपाली हुँ भन्न अघि म भारतीय नेपाली हुँ भनेर भन्ने भए पनि त हुन्थ्यो। कतिजनाले सिधै नेपाली हुँ भन्छ। र कैयौँ कुरा चाहिँ आफैले गर्दा पनि बिग्रिने हुन्छ भन्ने कुरा हो। किनभने सबैले त्यो कुरालाई एकदम के अरे परिपक्व ढङ्गले के अरे निर्कल गर्ने होइन नि त अर्थ। कतिजनाले त सोझै लिने हो नि त, नेपाली हुँ भनेपछि सिधै नेपालको हो, सोझै लिने हो नि त, त्यस्तो हुन्छ। र अहिले अब यो हाम्रो भारतको, ए, भारतको अरे सिक्किमको स्वर्ण जयन्ती वर्ष चलिरहेको छ है। र यो वर्षको उसमा चाहिँ मलाई के भन्न, के कुराहरूको अन्यलको कुराहरू यहाँ बताउन मन लागेको छ भने, एउटा कुरा 1891को सेन्ससमा जुन 31,000 32,000 कतिजना के अरे सिक्किमको उयो देखाइएको छ, जनसङ्ख्या देखाइएको छ। तर त्यो जनसङ्ख्या अहिले त्यही जनसङ्ख्या हो, बेस जनसङ्ख्या, र प्राय प्राय रिसर्च गर्नेहरूले त्यही जनसङ्ख्या नै त्यहाँनिर उसको रिसर्चको बुकमा त्यो डिटो लगाइदिएको हुन्छ। मैले पनि यहाँ डिटो लगाएको छु, किन मेरो त इतिहासको किताब, शैक्षिक इतिहासको किताब हो नि त, त्यसले पनि राखेको छु। तर बिचमा मुनिपट्टि मैले नोट अलिकति दिएको छु। त्यो जुन 1891को जनसङ्ख्या जुन छ सिक्किमको जनसङ्ख्यालाई 1901को जनसङ्ख्याको जनगणनाको रिपोर्टमा कुनै एउटा पेजमा एउटा बुलेट दिएर लेखिएको छ, 1891 सालको सिक्किमको जनगणना चाहिँ ठिकसँग भएको थिएन भनेर लेखिएको छ। अब त्यो लेखेको छ कि त्यो लेखेको थाहा नहेरिकन भक्काभक्क लाको लाकै गर्दैछ कि हाम्रो रिसर्च गर्नेहरूले, इतिहासकारहरूले सिक्किमको विषयमा लेख्दा खासमा त्यो नलेख्नु पर्ने मलाई लाग्छ क्या, यो उल्लेख नगर्नुपर्ने 1891को जुन कुरा गल्ती छ भनेर भनिसकेको छ नि त, किन एकोहोरो लागेर त्यही कुरालाई देखाइ, त्यसमा के छ र झुटो कुरा किन इतिहास बनाउनु? जबरजस्ती त्यो लाको लाकै गऱ्यो भने त पछि त स्थापित हुन्छ नि त, होइन? कसै मान्छेलाई पनि काले काले भनेको भनेको भयो भने त्यो काले हुन्छ अरे नि त, आफूलाई काले भनेर एक्सेप्ट गर्छ अरे, त्यस्तो हुन्छ। त्यो एउटा कुरा। अर्को कुरा, सिक्किमको पहिलो नेपाली स्कुल भनेर चाहिँ 1907 सालमा खोलेको नेपाली बोर्डिङ स्कुल भनेर भनेको छ।
भनिन्छ। सबै इतिहासले त्यसै भन्छ। सिक्किमको लेख्नेहरूले, रिसर्च गर्नेहरूले शोधपत्रतिर पनि त्यो लेखेको छ। वास्तवमा 1907 सालमा नेपाली बोर्डिङ स्कुल हुनभन्दा अगाडि पहाडिया स्कुल भन्ने एउटा थियो, त्यसको उल्लेख किन गरिँदैन, होइन? त्यस्तो। अनि 1908 सालमा जुन निक्लेको एउटा किताब छ, यो त हाम्रो थोतुप नामगेल साहब र महारानी हिसे डोल्माले लेख्नुभएको 1908 साल लेखेको छ यहाँ। तर यो 1908 सालको कुरामा चाहिँ 1907 सालमा यदि नेपाली बोर्डिङ स्कुल बनिएको भने त्यो बोर्डिङ स्कुलको नाम किन छैन, त्यहाँ किन उल्लेख भएको छैन यो किताबमा? वेयरएज भोटिया बोर्डिङ स्कुल त्यसको एकै वर्ष अगाडि 1906 सालमा स्थापना भएको, त्यसको त डिटेल छ त, पार्टी भएको, हेडमास्टर एपोइन्ट गरेको, सेकेन्ड टिचर पनि एपोइन्ट गरेको, उनीहरूको तलब अनि कतिजना नानीहरू एडमिसन हुनेवाला छ, त्यो सबै छ। र इतिहास भन्ने कुरा चाहिँ हामीले नै दोहोऱ्याउनु, विशेष गरेर शोध गर्नेहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु, बङ्ग्याउने काम गर्नु नहोस् भनेर। म त अब इतिहासकार होइन, र पनि अब यो लेख्दाखेरि मैले त्यस्तो भेटेँ त्यो कुरा एउटा है। र मैले बिहानै निकै लामो कुरा गरिहालेँ। जे भए पनि आजको जुन दिन तपाईँहरूको राम्रो बितोस्। र अब आज पानी परिरहेकोले गर्दा म यताउति कहीँ पनि जाँदिनँ होला, सायद यही कोठाभित्र भ्लग सकिन्छ होला जस्तो लागिरहेको छ है। र बोरिङ चाहिँ बोरिङ हुन्छ होला, सुन्न मनपर्ने कुराहरू बुझ्न मनपर्ने, अनि एउटा 60 वर्ष नागेको बुढोको मानसिकता र उसले अध्ययन गरेका कुराहरूको केही न केही त्यहाँबाट केही सिक्न चाहनुहुन्छ अथवा सिक्ने लायकको छ भने तपाईँहरूले भ्लग हेर्नुहोला भनेर म भन्छु। त्यसो हो नि, तपाईँहरू आफै मभन्दा जान्ने हुनुहुन्छ भने नहेर्दा पनि भयो, त्यो चाहिँ हो भन्छु। ल है, आजको दिन तपाईँहरूको सुखमय होस्। आफूलाई याद गर्नुहोस्, ख्याल गर्नुहोस् है, र आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ केयर गर्नुहोस् र आफूलाई जहिले तहिले खुसी राख्नुहोस् र अरूलाई पनि खुसी दिने कोसिस गर्नुहोस्। ल अब सुरु गर्छु, यो हेर्नुहोस् त 10 मिनट त्यसै गइगयो। ल हस्। के साह्रो यत्रो मल लाएर पनि हेर्नुहोस् है साथीहरू, यो यत्रो मल लाएर पनि यसको झार चाहिँ पलाउँछ, साग चाहिँ पलाउँदैन। साग पलाउँदैन भन्दाखेरि खोर्सानी भन्दा चाहिँ साग चाहिँ अलिकति आएको छ। अहिले 3:15 भयो त, पक्कै भयो बसेर लेख्दा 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 गरेर नि अन्त यसो यो बारीमा आएर यसो यो झारो खेल्यो नि अलिकति फ्रेस हुन्छ। बिहान पनि नेचर टचमा आइएन हो, अहिले त छैन नि हौ नेचर टच त पानीले गर्दा, त्यही माथि अलिकति बिसन्चो भयो त, त्यसले गर्दा अब खुट्टा दुख्छ हौ, भक्का बक्यो, त्यसले चाहिँ काबु खेलाउँछ त, त्यसले गर्दाखेरि चाहिँ बिहान उठाइ पनि ढिलो हुन्छ। अन्त छैन जरक मर्याक क्या, नेचर टच पनि छैन, त्यस्तो भइरहेको छ अहिले। बुढेसकाल चाहिँ त्यस्तो हुँदो रहेछ है साथीभाइ हो, बिस्तारी बिस्तारी बाई बाई भन्दै जाँदो रहेछ नि त शरीरले हो। त्यसो भन्दाखेरि आज चाहिँ मैले क्या त्यो बुकको अलिक फर्मेटिङ गर्ने कोसिस गरेँ क्या। त्यसमा मैले 11 को फन्ट लगाएर त्यसको स्पेसिङ चाहिँ अब 1.15 लगाएर यदि 5x8को साइजको त्यो खालको बुक, नर्मल्ली उपन्यासहरूको किताब हुँदैन त्यो टाइपको बुक साइजमा बनाउँदाखेरि कति हुँदो रहेछ जस्तो लागेर चाहिँ यसो फोटोसोटो पनि लाउँदा ओर्दा कति हुँदो रहेछ भन्ने हिसाबले चाहिँ फर्मेटिङ गरेर यसो मैले अन्दाज लाउन खोजेको त बाबारे बाप 150 भनेको त 280 पेज जस्तो हुने रहेछ। अब त्यसमा अलिअलि अब 280 पेज भन्नाले चाहिँ अब त्यो प्रिफेस हुन्छ, त्यसमा कन्टेन्ट सन्टेन्ट हुन्छ होइन, एक दुईवटा फोटो पनि लाइन्छ। त्यसो गर्दाखेरि त 280 पेज चाहिँ दह्रोसँगले पुग्ने रहेछ क्या हो। त्यस्तो भयो। फेरि अब फन्टलाई घटाएर 10 बनायो भने त पढि नसक्नुहुन्छ होला, सानो न सानो होइन, दूरबिन लाउनेहरूलाई हुन्छ होला, त्यो म सानो सानो भएको साह्रो उयो लाग्छ फेरि। अन्त साह्रै ठुलो बनाउँदा पनि घिनलाग्दो देख्छ हो, साह्रो सानो बनाउँदाखेरि पनि पढ्न सकिँदैन होला भन्ने भएर चाहिँ 11को फन्ट लगाएको छु मैले, फन्ट साइज। र फन्ट चाहिँ मैले ग्यारामोन्ड लगाएको छु। ग्यारामोन्ड त्यसै पनि सानै हुन्छ हो, ग्यारामोन्ड टाइम्स रोमन के भन्ने हुन्छ नि होइन, एउटा नर्मल्ली चलाउने हामीले हो, तिनीहरू सानै हुन्छ फन्ट। र तिनीहरूलाई चाहिँ 12को फन्ट राख्दा ठिकै हुन्छ भनेर भनेको छ हो नर्मल्ली गुगलतिर चाहिँ। तर मैले चाहिँ त्यसलाई 12को राख्दाखेरि त 300 काटिहाल्दो रहेछ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिक सानो बनाउनुको लागि चाहिँ 11को राखेको छु। सानो हुन्छ कि भए आँखा नदेख्ने हुन्छ कि जस्तो पनि लागिरहेको छ। त्यस्तो भयो त किताब त बनेर भयो त बङ्गै के भएको भएको है। हिस्ट्रीको किताब पनि 300 पेजको लेख्छु भनेको 800 पुग्न आँटेको छ, पुगिसक्यो होला। 800 त उसको पुगेको छ त हौ A4 साइजमा। र अब त्यो यदि यही पाराले अब मैले त्यो अहिले जुन लेखेको छु अहिले 150 पेज भएको छ, त्यो 150 पेजको चाहिँ यदि 300को लगमा पुग्छ भने अहिले त्यो मैले हिस्ट्री लेखेको चाहिँ 700 पेज जस्तो भएको छ, भनेपछि 1200 पेजको लगमा हुन्छ। र मैले दुईवटा भल्युम बनाएँ भने एउटा भल्युम कम्तीको पनि 500देखि 600 पेजको हुन्छ। गतिलो हुने भयो नि हौ, आमा कस्तो डरलाग्दो किताब लेखिएछ भन्ने भइरहेको छ अहिले। हेत्तेरिका, त्यहाँको कतिवटा हटाइदिउँ भनेर सोच्दा पनि फेरि सबै इम्पोर्टेन्ट छ। फेरि साथीभाइ भन्छ यो जम्मै रेकर्डहरू त लाउनु पऱ्यो नि हो, यहाँ सिक्किमको त्यसै पनि केही हिस्ट्री छैन, थियो त झन् एजुकेसनको त केही पनि छैन भनेर भन्दाखेरि त लोभ पनि लाग्छ हौ। त्यो कतिवटा आँकडाहरू छ, कतिवटा पहिला गरेको रिसर्चहरूले अब नभेटेको कुराहरू पनि छ नि त। पहिलाको रिसर्च गर्नेहरूले उनीहरूले अब त्यति नै भेट्यो त्यही लेख्यो, अब त्यो वास्तवमा त्योभन्दा अरू कुरा रहेछ हो, त्यस्तो पनि रहेछ नि त। त्यसले गर्दाखेरि अब त्यस्तो कुराहरू बुझाउनु पर्ने हुन्छ। जे भए पनि है त्यस्तो भयो। यहाँ यसो हावा काट्नुमा आएको, टाउको दुखेर कि टाउको दुखेर भन्दा पनि त्यो दिक्कै लागेर यति साह्रो हुन्छ कि त यहाँ। अथवा अहिले त अलिकति सप्रेको छ, म तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् ल, अथवै भएको छ हौ। हेर्नुहोस् त, मलाई मनपर्ने कालो खालको साग यस्तो छ हो, मजाकै भएको छ यतिको। तपाईँ जति नै झार त उखेले पनि त्यतिकै हो। अब फेरि पानी पर्न आँटेको, हेर्नुहोस् त, यी गति यस्तो भइगयो त अन्त दिनको दिन त के भयो, यो त आफ्टरनुन भइगयो नि, बेलुका हुन आँटेको। न यो साग चाहिँ अलिकति आयो, अलि आशा लाग्दो भएर तपाईँहरूलाई म साग देखाउँछु नि त। यहाँ कि एकदम साग मजाको छ, यी हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त है, कति मजाको भइगयो त अन्त। उ त्यहाँ हो, यताको पनि राम्रो छ। त्यहाँदेखि यता हेर्नुहोस् त, यता पनि A1 भएको छ त सागहरू क्या। अहिले भनेदेखि के रहर लाग्दो भयो यो सागहरू क्या, बारी कोठेबारी भनौँ न, नत्र भने त गैबर थियो नि त अन्त है, मनै दुख्ने थियो नि। तर अहिले भने चाहिँ अब धेरै राम्रो भएको छ, त्यस्तो छ। तर यो धनियाँबारीको जुन छ नि त्यसको चाहिँ गति यस्तै छ है। यो छेउछेउको सागहरू पनि कोही चाहिँ मऱ्यो, यहाँ हेर्नुहोस् त एउटा मरिरहेछ यहाँ, इस हो मरिरहेछ। यहाँ भयो अलिक सप्रेको भने यही मात्रै हो, यही एउटा चाहिँ अलिक सप्रेको छ हो, यो अलिकति छ। तर यो सागहरू त्यस्तो राम्रो साग छैन, फुलाङ्गो सागहरू जस्तो लाग्यो। यहाँ हेर्नुहोस् है, हुन्छ नि। र यो धनियाँको गति हेर्नुहोस् त, धनियाँको गति चाहिँ सिक्रा पर्नु थाल्यो त। अब यो खासमा यो यति छिटो सिक्रा पर्ने हो र होइन नि हो, यो 3 महिना जस्तो बाँच्छ खासमा चाहिँ, सिक्रा पर्नु थाल्दाखेरि 3 महिना हुन्छ। तर र अहिलेदेखि सिक्रा पर्न थाल्यो त, के हो के हो यस्तो त्यस्तो छन्। सागहरू चाहिँ जताभावी रोपिएको छ नि त्यही, यहाँ हेर्नुहोस् त, यसरी पनि रोपिदिएको छ श्रीमतीको काम हो यसरी। र अहिले भनेदेखि यो बोट पनि फल्न थालिरहेछ हो, केही फल्न थालेछ, यसरी फल्न थालेछ। यहाँ तपाईँहरूलाई मैले भने नि रामबेडा, त्यो चेरी टोमेटो यहाँ फल्दैछ नि पुरै कि यहाँनिर, तर एक चराले पुरा खान्छ अरे भन्छ, मैले ख्याल गरेको छुइनँ, तर चराले खान्छ अरे भन्छ। यहाँ यो खोर्सानी छ नि, यो बोट यहाँ पहिला मजाले फलेको थियो, यो बोट चाहिँ यस्तो भयो, अब गएको यो त्यस्तो लाग्यो है। ल अब हात धुइन्छ एकछिनमा पनि यसो आँखाको उयो भयो नि त, न त बाहिर ननिस्केर क्या कस्तो हुन्छ भने नि जेलमा बसे जस्तो। अस्ति युट्युबमा नि यो के अरे काला पानीको जेल अन्दामानको, त्यो जेलको भिडियो हेरेको कि मलाई त त्यो भित्र यता यहाँभित्र यो लेख्नु बस्दाखेरि त्यस्तै उयो हुन्छ क्या फिल, पुरै अन्दामानको जेलभित्रै बसेको छु कि जस्तो क्या त्यस्तो लाग्दो रहेछ क्या। त्यो जेलको मजाले दामी भिडियो बनाएर छ एकजना कसले कि यो युट्युबरले कि मजाको थियो क्या। अहिले चाहिँ अब मैले के सेल्फ पब्लिसिङको कतिवटा कम्पनीहरू जुन छ नि त्यो कम्पनीको खोज गर्दै त्यो उयो गर्दैछु त। त्यसमा चाहिँ एउटा रहेछ नोसन प्रेस भन्ने, अर्को रहेछ के भन्छ एभिन्सप पब हो कि के भन्ने, त्यहाँदेखि पोथी.com, त्यहाँदेखि ब्लू रोज के केहरू भन्ने छ नि त यिनीहरू कम्पनीहरू पुरै। र अब त्यसको मैले अब अहिले रिभ्यू जाँच्दै गरेको बिएफसी, मैले छानेको चाहिँ बिएफसी थियो, बिएफसीसँग मेरो कन्ट्याक्ट पनि भएको, तर फेरि बिएफसीको चाहिँ राम्रो छैन रहेछ, फेरि त्यस्तो खासै छैन। र बेस्ट भनेको चाहिँ एबिन्सप भन्ने छ, त्यो चाहिँ छत्तिसगढ हो कि कहाँको रहेछ। यो बिएफसी भन्ने चाहिँ लखनऊको, र अरू त्यो ब्लू रोज दिल्लीको रहेछ, त्यहाँदेखि नोसन प्रेस साउथ इन्डिया कताको रहेछ। र अब अहिले मैले छापौँला भन्ने सोचिरहेको थिएँ बिएफसी चाहिँ 4 नम्बर मात्रै छ, 1 नम्बरमा छ एबिन्सी पब हो कि के भन्ने छ, एबिन्सी पब.com के भन्ने छ त्यो छ। र त्योबाट पनि मेरो बात भएको छ त्योसँग पनि। हेर अब कुनमा गरौँ भन्ने सोचिरहेको छु, अझै पनि कन्फर्म भएको छैन क्या। मलाई चाहिँ राम्रो चाहियो त्यति नै हो होइन। र अब टाइप गरेकै कुराहरू छ, त्यसले गर्दा त्यो चाहिँ त्यस्तो लन्ठा बेसी छैन। मलाई फर्मेटिङ, पेज सेटअप र इन्टेरियर डिजाइनिङ चाहिँ चाहिएको छ, त्यति मात्रै हो। अनि बुकको कभर पनि अलरेडी मेरोमा भइसकेको छ है, त्यसो भने त। र जे भए पनि है आजको लागि 3:30 भएछ र आजको भ्लग यहीँ शेष गर्नुपर्छ होला है। बेसी किन लामो बनाउनु, लामो अल्छी पनि लाग्छ होइन। र यस्तै छ जिन्दगी चलिरहेछ, लेख्ने अब गएर फेरि सुरु गरिन्छ एकपल्ट एक। अब आज मुनिपट्टि गएर अहिले अब चाहिँ म नाम यो के अरे साउथ सिक्किममा मेरो पोस्टिङ आएर मैले के काम गरेँ त्यसपट्टि छ ल। र यतिमै म आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु, सधैँ चाहिँ आफ्नो ख्याल राख्नुहोला, आफ्नो के अरे फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ केयर गर्नुहोला, राति राम्रोसँग सुत्नुहोला र भोलि बिहान उठ्दाखेरि दामी चङ्गा भएर एकदम नौजवान भएर उठ्नुहोला तपाईँहरू बुढाबुढी पनि। ल हवस्, बाई बाई, नमस्कार, सेवारो भने तपाईँहरू एकदम जवान जस्तो भएर उठ्नुपर्छ बिहान चाहिँ, बुढाबुढी जो जो पनि हुनुहुन्छ त्यस्तो नि कुरा चाहिँ।